नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। व्यवस्थापिका संसदको आजको बैठक सूचना टाँसेर स्थगित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध सत्तारूढ दलका सांसदले दर्ता गराएको महाअभियोग प्रस्ताव फिर्ता नलिए संसद चल्न नदिने अडान लिएपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। न्यायपालिकामाथि ठाडो हस्तक्षेप भएको भन्दै प्रस्तावको विपक्षमा रहेको एमाले प्रस्ताव फिर्ता नलिएसम्म संसद चल्न नदिने बताएको थियो। संसदको आजको कार्यसूचीमा कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफलको दिन र समय तोक्ने उल्लेख थियो। नेपाली कंग्रेस र माओवादी केन्द्रका 249 जना सांसदले गत आइतबार संसद सचिवालयमा दर्ता गराएको महाअभियोग प्रस्तावमाथि छलफलको समय तोक्दै सभामुख ओन्सरी घरतीले आजको बैठकबाट सो प्रस्ताव संसदभित्र प्रवेश गराउन लाग्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग बिहान भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव फिर्ता लिन आग्रह गर्दै नभए संसद चल्न नदिने चेतावनी दिनुभएको थियो। गत आइतबारको संसद बैठकबाट सरकारले संविधान संशोधन विधेयक पारित गर्ने तयारी गरे पनि आवश्यक 2/3 नपुग्ने भएपछि आजका लागि सारिएको थियो। यद्यपि आजको कार्यसूचीमा संशोधन विधेयक भने समावेश गरिएको थिएन। सिंहदरबारमा बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्तावमा समर्थन गर्न र दोस्रो चरणको चुनावका लागि सहज वातावरण बनाउन एमालेलाई आग्रह गर्नुभएको थियो। बैठकबाट बाहिरिएपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वैशाख 31 गते हुने दोस्रो चरणको निर्वाचन र जेठ 15 को बजेटलाई कसरी मिलाउने भन्ने विषयमा सकारात्मक छलफल भएको जानकारी दिनुभयो। संसदमा प्रतिनिधित्व गर्ने विभिन्न 10वटा दलले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव फिर्ता दिन सत्तारूढ दलसँग माग गरेका छन्। एमाले सहित विपक्षी 8 दलीय गठबन्धन राप्रपा र नेपाल लोकतान्त्रिक पार्टीको आज बसेको संयुक्त बैठकले महाअभियोग प्रस्ताव फिर्ता लिँदै संसद चल्ने सहज वातावरण निर्माण गर्न सत्तारूढ कंग्रेस र माओवादी केन्द्रसँग माग गरेका हुन्। संसद बैठक सूचना टाँसेर स्थगित भए लगत्तै आज बसेको 3 दलको बैठकले प्रस्ताव फिर्ता नभएसम्म संसदको आगामी बैठक समेत प्रभावित गर्ने निर्णय गरेको नेकपा मालेका महासचिव सीपी मैनालीले जानकारी दिनुभयो। महाअभियोग प्रस्तावको विपक्षमा उभिने निर्णयमा संघीय समाजवादी फोरम नेपालको समेत नैतिक समर्थन रहने मैनालीको भनाइ छ। नेकपा एमाले जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनको औचित्य पुष्टि गर्न निर्वाचन आयोगसँग माग गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङको नेतृत्वमा पुगेको टोलीले जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था रहेकोले यस अघि नै निर्वाचन गर्नुपर्ने भन्दै आयोगलाई ध्यानाकर्षण पत्र बुझाएको हो। चुनावका नाममा बजेट सार्ने वा बजेटपछि निर्वाचन गर्ने दुवै विकल्प उपयुक्त नभएको भन्दै उहाँले बताउनु भएको छ। पहिलो चरणको मत परिणाम सार्वजनिक गरेर दोस्रो चरणको निर्वाचन गर्न उपयुक्त नहुने र एक महिनासम्म मतपेटिकामा राख्न पनि नमिल्ने एमालेको ठहर छ। साथै जेठ 31 गते मुस्लिम धर्मावलम्बीको चाड रमजान परेकोले मतदान गर्न उपयुक्त नहुने एमालेको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल र सिंगापुर बीच कूटनीतिक सम्बन्ध विस्तार तथा लगानी प्रवर्धनका लागि द्विपक्षीय संयुक्त परामर्श संयन्त्र स्थापना गर्ने विषयमा सहमति भएको छ। परराष्ट्र मन्त्री प्रकाश शरण महत र सिंगापुरका विदेश एवं मानव संसाधन विकास मन्त्री जोसेफिन तेओ बीच आज सिंगापुरमा भएको द्विपक्षीय भेटवार्ताका क्रममा सो सहमति भएको हो। नेपालमा लगानीका लागि मन्त्री महतले सिंगापुरका विदेश मन्त्रीसँग आग्रह गर्नुभएको थियो। सो क्रममा नेपालमा सिंगापुरले गर्ने लगानीका सम्भावनाहरू खोज्ने र आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्री महतले लामो समयको राजनैतिक संक्रमणको समाप्तिसँगै नेपाल शान्ति, स्थिरता र विकासको मार्गमा अघि बढेकोले नेपालमा विशेष गरी जलस्रोत, पूर्वाधार विकास, पर्यटन तथा सूचना प्रविधिको क्षेत्रमा लगानीको वातावरण भएको भन्दै लगानीका लागि आग्रह समेत गर्नुभएको थियो। सिंगापुरका विदेश मन्त्री तेओले यी विषयहरूलाई सकारात्मक रूपमा लिनुभएको मन्त्री महतलाई उद्धृत गर्दै उहाँका प्रेस संयोजक एकराज पाठकले जानकारी दिनुभयो। मन्त्री महतले आजै नेपाली राजदूतावास ब्याङ्कक तथा सिंगापुर स्थित अवैतनिक नेपाली वाणिज्य दूतावासद्वारा संयुक्त रूपमा आयोजना गरिएको नेपालमा व्यापार, पर्यटन तथा लगानी प्रवर्धन विषयक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
निर्वाचन विरोधी कार्यक्रम गरेको आरोपमा प्रहरीले बर्दियाको गुलेरियाबाट नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 13 जना कार्यकर्तालाई पक्राउ गरेको छ। उद्योग वाणिज्य संघको सभा कक्षमा बसेर निर्वाचन बहिष्कार सम्बन्धी छलफल गर्ने क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्ला इन्चार्ज देवकला अधिकारी सहित जिल्ला कमिटी सदस्य रहेका छन्। घटनास्थलबाट चुनाव विरोधी पर्चा, पम्पलेट लगायत सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई शर्मिला आज्ञा माग्छु। नमस्कार।